छरिएर रहेका जुनसुकै बेला पनि हाम्रो जीवन तहस नहस पार्न सक्ने कोरोना भाइरसको बारेमा तपाई कतिको सतर्क हुनुहुन्छ? के तपाईलाई कोरोना भाइरससँग सिधा कुरा गर्न मन छ? सुन्दा अचम्म लाग्ला, अरे यस्तो पनि हुन्छ र जस्तो लाग्ला, तर यो सम्भव छ, किनकि जहाँ पुग्न सक्दैनन् रबि लामिछाने त्यहाँ पुग्छ यो छवि लामिछाने। आज हामी पिआरवाला कोरोना भाइरसहरूसँग सिधा कुरा गर्न जाँदैछौँ, जो विदेशको पिआर देखाएकै भरमा अर्काको गर्लफ्रेन्ड उडाएर लिएर जान्छन्। त्यस्ता कोरोनाहरूको पर्दाफास हामीले गर्दछौँ। साँच्चीकै कोरोना भाइरसहरू त बरु निको होलान्, तर यी पिआरधारी कोरोना भाइरसहरूको उपचार भने यो जुनीमा सम्भव होला जस्तो छैन। हामीसँग आज यस्तै विषय सम्बन्धी एउटा रिपोर्टिङ रहेको छ र सुरुमा हेर्नुहोस् हाम्रो यो फलोअप।
चितवनको भालुनगरमा बस्ने राममणि कुइकेलकी प्रेमिका रहेछिन् चनमती चौधरी। आफूले विगत 4 वर्षदेखि गरेको लगानीमा अस्ट्रेलिया बस्ने पिआर होल्डर हरिप्रसाद चौलागाईले रजाई गरेको उनको आरोप छ। उनको अनुसार पिआर देखाएर इमोसनल ब्ल्याकमेल गरेर हरिप्रसादले आफ्नो प्रेमिका उडाएको उनको आरोप छ। आज हामीसँग सिधा कुरा गर्नको लागि उनै पीडित राममणि कुइकेल र हरिप्रसाद हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ।
आफूले नखाई नखाई उसलाई पानीपुरी खुवाएर उसैको लागि बाउको गोजीबाट किताब किन्न छ भनेर भ्यालेन्टाइन डे गिफ्ट दिई दिई जोगाएर राखेको गर्लफ्रेन्ड अर्को कोही पिआरवाला फुत्त आएर टपक्क टिपेर लाँदा उसलाई कति पीडा हुँदो। अझ कोही कोही त इम्प्रेसन पार्नकै लागि ऋण खोजेरै भए पनि बाइक किनेर पटाएका हुन्छन्। बिचरा ती अबोध बोयफ्रेन्डहरूको मर्का बुझ्न ठुलो दिल चाहिन्छ। आफूले माया गरेको मान्छेसँग नै विवाह गरेर बुढेसकालसम्म सहयात्रा गर्न पाउने कमै भाग्यमानी हुन्छन्। त्यस्तै सहयात्रामा पूर्ण विराम लगाइदिने पिआर धारीहरूलाई जति सरापे पनि पुग्दैन। बिचरा आफूले एक महिनासम्म भित्री कट्टु फेर्दैनन्, तर गर्लफ्रेन्डलाई भने हप्तै पछि रेस्टुरेन्ट फेराउँछन्। घरमा आमाले गुन्द्रुक ढेँडो पकाउँदा गनायो भन्नेहरू गर्लफ्रेन्डको पात पनि it's a smell of love and I love it भन्नेहरूको माया भगवान राम सीता मुना मदनको भन्दा धेरै हाई लेभलको र युनिक छ। यस्तो मायालाई एउटा पिआर देखाएर उडाउने सुन्डे मुसुन्डे कुसुन्डेहरूलाई नाकको डाँडी भाँचिने गरी एक एक किक हान्न मन छ, त्यो पनि चाइनाको वुहान सहरमा पुग्ने गरेर। गर्लफ्रेन्ड उडाएर अर्कैले लगेपछि पीडित बनेकाहरूको चासो गुनासो र समस्या सम्बोधन गर्ने कार्यक्रम सिधा कुरा पिआरधारी कोरोनासँगमा तपाई सबैलाई स्वागत छ। म छवि लामिछाने। आज हामीले टेलिफोन सम्पर्कमा राममणि कुइकेल र हरिप्रसाद दुवैजनालाई निम्त्याएका छौँ र अब उहाँहरूको यो कुराकानी सुन्नुहोस्।
ओए साले सुड्डो, पिन्ना खाने उमेरमा मेरो जिया फुडाइ छैन। मर्द होस् भने नि अगाडि आएर देखा न, सिधै तेरो राजखानी निकालेर गुच्चा खेल्न सकेन भने तेरो अहिलेको बुढी मेरो भुपु नै होइन। लजा।
चुप नामर्द साले, 4 वर्ष लभ गर्दा नि केही गर्न नसक्ने तँ जस्तो धरतीको बोझलाई भेट्नु छैन मलाई।
भेट्न डराइस होइन त सुड्डो? मैदानभरि मैले बल नचाउने, लास्टमा गोल चाहिँ तैँले छिराइस्। ठिकै छ, कहाँ छस् त? नेपाल छस् कि कहाँ? जहाँ भन्छस् म त्यहीँ आउँछु तँलाई गिड्नको लागि साला सुड्डो।
आइज साले आइज, सिडनी आइज। अहिले हामी हनीमुनका लागि घुम्न आएका छौँ, बिचमा छौँ, कुरा गर्छस् त?
साला हरामी सुड्डो, पटाएर लगाए भए त्यसलाई म चित्त बुझाउँथेँ। पिआर देखाएर इमोसनल ब्ल्याकमेल गरेर त्यो फ्यामिलीलाई त्यस्तै लाने हो। तँलाई त किरा पर्छ मुला। कोरोनाले मार्ने पहिलो नेपाली व्यक्ति तैँ हुन्छस् साले। तँलाई इबोला पनि लागोस्, केही लागेन भने तँलाई नेपाल आउँदा मैसँग सिधै दिन्छु। हिम्मत छ भने नेपाल आइज साला सुड्डो।
राममणिजी हाम्रो टेक्निसियन टिम हरिप्रसादजीलाई फोन लगाउने प्रयासमा छ। कृपया हामी सकेसम्म उहाँलाई चाँडै सम्पर्कमा ल्याउनेछौँ। त्यतिन्जेलसम्म एकैछिन विज्ञापन, हामी फेरि आउनेछौँ।
जापानमै पनि नेपालको जस्तै मौलिक स्वादिष्ट भोजनको लागि सम्झिनै पर्ने नाम सोलमारी रेस्टुरेन्ट कामता। साथै जन्मदिन, विवाह तथा अन्य पार्टीको कोर्सहरू पनि उपलब्ध रहेको छ।
विज्ञापन अघि राममणिजीलाई फोन लगाउने हाम्रो प्रयास असफल भएको छ। यो सँगै हाम्रो कार्यक्रम समाप्त भएको म घोषणा गर्न चाहन्छु र तपाईँको सिधा कुरा गराउने प्रयासमा हामी सफल भयौँ भएनौँ थाहा छैन, तर राज्यले अवहेलना गरेका इस्युमा हाम्रो खबरदारी सधैँ रहिरहनेछ। आजलाई कार्यक्रम यति नै। हामी अर्को एपिसोडमा भेट्नेछौँ। हाम्रो युट्युब च्यानल लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला सिधा कुरा पिआरधारी कोरोनासँग। नमस्कार।